हेलो हेलो छोरीहरू, अर्को छोरी खै? हामी चाहिँ आज छोरीहरूको बर्थडे भएको कारण मन्दिरतिर सिद्धिकाली मन्दिरको दर्शनको लागि जाँदैछौँ। यहाँ छोरीहरू पनि रेडी छ, म्याडम पनि रेडी भएर यहाँ। हाम्रो छोरीहरूलाई मामा घरको आमाले टिका लगाइदिनुहुन्छ जन्मदिनको अवसरमा। हुन्छ।
पैसा भन्ने चिज पनि के रहेछ हेरौँ त। 5 रुपियाँको नोटभित्र 500को नोट देख्दाखेरि छोरीको यति खुसी भएको छ कि है। ए छोरीको बर्थडेको चक्लेट दिनको लागि छोरीहरू मिसको त्यहाँ घरतिर गइरहेछन्। मिसको घरमा गएर पुरै गेट ढकढकाइरहेछन्।
सकेनौ?
मिसले सुन्नु भएको छैन, भोलि गएर दिनु पर्ला।
हाई छोरी, कसलाई चक्लेट दिनु आँटेको तिमीहरूले? अन्त मिसलाई हो होइन होला? यहीँभित्र हुनुहुन्छ, आउनुहुन्छ अरे अब। ल लु देऊ, त्यहीँ देऊ, त्यहीँ देऊ।
अनि यो पनि, अनि यो पनि, आमा, यो पनि, आमा, अब गएको त नि बस्नु त नि, कहाँबाट आएको?
हामी मन्दिर जानु आँटेको भन न।
मन्दिर जान आँटेको? अनि यो चक्लेट दिनु मात्रै आएको? के हो दुईजना त?
यो चाहिँ भोजपुर बजार स्थित च्याङमिनी चोक, जहाँ चाहिँ बाटो निर्माणको काम तीव्र गतिमा भइराखेको छ यतापट्टि। ए अब यहाँ घरहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यता छोरीहरू यहाँ
के छ छोरी, कहाँ हिँडेको हामी? कहाँ हिँडेको लुसुवा? मन्दिर हिँडेको हो? मन्दिरै हो त? छोरी पनि मन्दिर हिँडेको हो? तिमी पनि? कुन मन्दिर हौ? कुन मन्दिर हिँडेको? सिद्धिकाली हो? ए भित्र बसिसक्यो। ह्याप्पी बर्थडे हो तिम्रो आज?
Happy birthday हो, ह्याप्पी बर्थडे हो।
हजुर।
मन्दिरमा आउँछ मन्दिर। मन्दिर गर्नु बाबा मन्दिर।
मन्दिरमै काट्ने हो? ल।
हामी चाहिँ यहाँबाट अब भोजपुर बजारको डाँडा गाउँबाट सिधा अब बिच बजारतिर लाग्दैछौँ। बाटो यो भर्खरै निर्माणाधीन बाटो हो, निकै राम्रो बनिएको छ। माथि यो भोजपुरको टुँडिखेल हो, यहाँभन्दा माथि चाहिँ यो टुँडिखेलको मुनि मुनि सिद्धिकाली मन्दिर, जुन भोजपुरको एक धार्मिक तथा सांस्कृतिक पर्यटकीय स्थलको रूपमा चिनिन्छ। उक्त मन्दिरतर्फ अगाडि बढ्दैछौँ। यहाँनिर एउटा मार्केट बन्ने क्रम जारी छ। अब यो पछि कस्तो बनिन्छ हजुरहरूलाई अवश्य पनि देखाउने नै छु।
कहाँ बेला पनि दिनु र तपाईँ त उठेकै छैन होला।
जिल्ला अदालत भोजपुर यहाँ रहेको छ। योभन्दा अगाडि यो हाम्रो भोजपुरको बिच बजार, मेन बजार यहाँनिर हो। यो बाटोहरू अब बाटो निर्माणाधीन रहेका छन्। अब पहिला बनिएकोहरू अब अहिले फेरि भत्काएर बनाउने काम भइरहेको छ। गाडीहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो बहिनीको पसल हो यो चाहिँ।
ए हाम्रो साउनी निनीलाई चाहिँ पुरा छोरीहरू चक्लेट बाँडिराखेको छन् भाइलाई। वा भाइले पनि लिँदो पो रहेछ त।
मलाई चाहिँ दुईटा।
छैन सानो खालको चप्पलहरू नि, फितावाला छैन रहेछ।
तिमीले ठिक हुन्छ छोरी, तिमीलाई ठिक हुँदैन? लगाउ न अनि, कस्तो राम्रो रहेछ है भाइ छोरी, तिमीलाई ठिक हुँदै रहेछ नि, के गर्नु?
कसलाई ठिक हुन्छ नानी त्यो?
पाजुरा काव्य तताको भनेर ल्याउ त ल्याउ।
ल पाजुराको त पनि दिइहाल।
अनि यो त मेरै भइहाल्यो नि त, मलाई दिएपछि त नि अब मेरै भएन? मेरै भइहाल्छ नि मलाई दिएपछि त।
यसपालि छोरीहरूले केक नकिनेकोले यहाँनिर बर्थडे गिफ्ट है यो चाहिँ।
नुन गरेको छ काव्य
कति धेरै सुतेको नि, हामी 4 बजे उठ्छौँ त भन न।
मलाई नै हो यो।
भाइ कराउँदैछु होला।
अनि मैले खाएँ भने यो के गर्नु? काव्य सरलाई दिनु कि नदिनु यसरी?
दुईटा क्याबेज
वाउ वाउ भान्जो, के छ मेरो भान्जोको खबर?
हो न, भान्जी ज्वरो आएर रातभरि
ज्वरो आयो? ओ my God.
खोकै खोकै गर्छ, निको भयो भनेको झन् ज्वरो आउँछ।
लु अब हामी कता जाँदैछौँ? सिद्धिकाली मन्दिर। मन्दिर हिँडेको नि हो, अब एकछिन मन्दिर उता उतै जाने, तल्लो बाटो हाइवे पुरै बन्द रहेछ।
के लाउन आउने र?
कता आउनु अब यता चाहिँ?
भन्ज्याङबाट देउराली,
कता आउनु अब माथि माथिबाटै जाने।
उ त्यो भन्ज्याङबाट झरेर माथि माथि देउराली।
हुँदैन यत्रो घुमभन्दा बरु माथि माथिबाट बरु टापु अनि
हुन्छ हुन्छ त्यताबाट नि।
पछाडि फर्को।
उहीबाट टापु छोक्दा भइहाल्छ नि, किन उँधो झर्नु फेरि? अनि त्यहीँ सिद्धाकाली पुगेको त्यहीँ माथिबाटै जाँदा भइहाल्यो नि, यता झर्नु र उता झर्नु जस्तै होइन।
ल ल ल ल ल, ह्याप्पी बर्थडे छोरीहरू।
मेरो
कुन हो तिम्रो वाला ड्रेस चाहिँ? त्यो तिम्रो वाला हो?
मेरो
यहाँ छोरीहरू मन्दिरमा भगवान्सँग प्रार्थना गर्छ मजा। ल घन्टी बजाएर आऊ, घन्टी बजाएर आऊ त, यहाँ घन्टी बजाऊ, ऊ त्यहाँको नि घन्टी बजाऊ। अँ खै बजेको? तलबाट ताना न हुँदाखेरि हो, खै त तानेर क्या, तानेर बजाउनुपर्छ। अँ ल भयो भयो। यहाँबाट चाहिँ भोजपुरको बिच बजारबाट सिधै निस्किँदाखेरि सिद्धिकाली मन्दिर जानको लागि यो बनाइएको सिँढीहरू हो। यता चाहिँ
यमी के
म्याडमजीहरू यो बाटो जानुहुन्छ। हामी चाहिँ यहाँ तल म बाइक रोकेर बसिरहेको छु, त्यो बाटोमा छोरीसँग जानेछु। उतापट्टि अलिकति बाटो उकालो छ, चारजनालाई गाह्रो हुन्छ, त्यसकारण दुईजना छोरी मामु चाहिँ यो बाटो, हामी चाहिँ तल्लो बाटो। हेर्नुहोस् है त।
हुन्छ कि यहाँ हुन्छ कि तपाईँहरूको होइन? Happy birthday to you. Cake आउनु भर्खर त्योहरू किन यहाँ राखेको? पढेर जस्तै भन र त्यो पढेर छोरा मामु यो रातो सेतोहरूको चाहिँ के थाहा हो?
यो जिल्ला प्रशासन कार्यालय हो क्या। भोलि पछि तिमीहरूको पनि नागरिकता बनाउनु पर्छ क्या, ठुलो भएपछि।
एउटा लुकिहाल्यो, यो पनि एउटा पनि
के खाँदो रहेछ नि
ट्रीतिर पनि खान्छ, त्यही रुखतिर चढेर खान्छ। खोलिसक्यो।
अहिले एकछिनमा हिँड लु, आऊ आऊ न। अब पर जुत्ता खोलेर अनि मात्रै पूजा गर्नुपर्छ नि त।
लडे।
हेलो हेलो,
सल झरेको थोरै छ।
उहाँ पूजा गर्नुपर्छ।
त्यो थाहा छैन यहाँ त। हाई छोरी, हजुर हौ,
म त्यहाँ हात नगर्नु,
आज हात धुने र सिसिटिभी सिसी क्यामेरा हो। ल हेलो हेलो छोरी,
जाउँ न, मेरो खुट्टा चिसो भइसक्यो।
चढाउ, नमस्कार गर। ए पैसा पनि उता उता राख,
बसेर बसेर।
बसेर बसेर गर, बसेर।
हर हर महादेव।
हर हर महादेव। घन्टी बजाऊ।
म त गणेश भगवान हो, गणेश भगवान।
भगवान बस्नुभयो, गणेश भगवानलाई।
अहिले हर हर महादेव पर हुनुहुन्छ। जो त्यो झोला चाहिँ दिनु न त मलाई।
हेर न परेवाको घर।
लु जाऊ पर जाऊ, उहाँ जाऊ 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 जाऊ।
यहाँ यहाँ यहाँ
हर हर महादेव।
हर हर महादेव पर हुनुहुन्छ।
हातले क्या, हातले यसरी यहाँसम्म, यहाँ यस्तो गर्ने। खोइ त हातले पुछाउ त उहाँको। कुन माता हो? मलाई हेर्नु के प्रसाद हो। ए फलफुल त चढाइ हुन्छ, हुन्छ ल चढाउ। दिदी बहिनी सबै मिलेर एकैचोटि आऊ त, आउन। एउटा खुसी चढाउ न, जहाँ चढाइ हुन्छ। नमस्कार गर।
कति छिटो घालिदियो।
ठुलो भन्ने हो, यसरी गर्नु। अर्को हात, अर्को यो हातले,
यो के हो?
अर्को हातले देब्रेले, अर्को हातले।
मम्मी हर हर महादेव कहाँ छ?
उहाँ माथि हुनुहुन्छ, उहाँ सरस्वती माता हो। सरस्वती मातालाई मलाई धेरै पढ्न आओस् भन्नु। विष्णु भगवान्लाई पनि उहाँ हुनुहुन्छ ऊ पर, विष्णु भगवान्, सरस्वती माता।
विष्णु भगवान। अनि हाम्रो अझ पनि विष्णु भगवान।
हुन्छ हुन्छ हुन्छ। बजरङ्गीलाई चढाएको, बजरङ्गी त परै हो।
कति पर छ बजार।
लु अब हर हर महादेव गराऊ है।
खास यहाँनिर चाहिँ हामी बुवा बाबा छोरी महादेव थान, जुन सिद्धिकाली मन्दिरको महादेव थान रहेको छ, महादेव गुफा, त्यतातिर हामी महादेवको दर्शनका लागि जाँदैछौँ। थोरै पूजापाठ दर्शन गरेर हामी फर्किने क्रममा छौँ।
त्यस कारणले गर्दा अहिलेलाई छानो निकालेर काठ फेरेर छानो सर्लक्क लाउने काम गरौँ, बाँकी कुरा पछि फेरि त्यस्तै काहीँ केही गरेर
एकछिन मैले
ए हुन्छ हुन्छ हुन्छ। पहला उहाँ पर जाऊ, ब्यागमा, मामुको ब्यागमा छ रुमाल।
के चाहियो के गर्न? त्यहाँ त त्यो गुम्बा हो यता माथि त।
यस्तो दामी गुम्बा छ, नयाँ गुम्बा बनेको छ नि त। के हेरेको तिमीहरूले?
कबुतरले पानी खाने, पानी पनि खान्छ, स्विमिङ गर्छ, स्विमिङ त गरिसकेछ।
अन्त कबुतरले पानी स्विमिङ पनि गर्छ, पानी पनि खान्छ अरे कबुतरले।
मामा दुई तिनजनाले त स्विमिङ गरेछ।
नुहाएको होला बिहान, पखाल मुख धोएको होला नि, कि राम्ररी भएको हो कि?
कबुतर यहाँ पनि पसेर नुहाउँछ नि है। कबुतर
मन्दिर पुनर्निर्माणका लागि चाहिँ यहाँ प्राविधिक टोलीहरू आउनु भएको रहेछ।
प्रशासन कार्यालयभन्दा पूर्व र जिल्ला प्रशासन कार्यालय हुँदै राधाकृष्ण मन्दिर जाने बाटोबाट दक्षिण भएर जिल्ला बजार पुगेको बाटो। तर पछाडि ढल्दा ढल्दा यो पनि यही यो जग्गा बाल मन्दिरलाई बनाएर दियो। बाल मन्दिरको जग्गा अहिले चाहिँ घरै आवासीय विद्यालय बनाइएको है। अब यता यो स्काउटलाई दिएको छ, यो भवन स्काउटले बनाएको छ। अब जिल्ला प्रशासन कार्यालय भइहाल्यो। त्यहाँदेखि यताको यस्तो खाडो तेर्सो यस्तो।
लुनी भएको।
स्वस्थ मित्र रामदवस्थ कालम मृत्युहरणं सर्वव्याधिनिवारणं देवे चलजलं तथा पुनर्जन्म न विद्यते ब्रह्मान्तरे दीर्घायु विष्णु हातमा सक्छु सदा वसदवे सदा परिश्रमिक सदा प्राप्त सदा विगतवासुखी मन्त्रार्थ सफला शब्द पूर्णा शब्द
मन्दिर पुनर्निर्माणका लागि चाहिँ यहाँ दर्शन गरिसकेका छौँ। अब चाहिँ हामी यहाँ अब सबै नानीहरू जुत्ता लाउन थालिसकेको छ। अब हामी चाहिँ जाने, हामीलाई विद्यालय जानलाई एकदम ढिलो भइसकेको छ। यस्तो चिसो छ कि होइन। त भक्तजनहरूको एकदम भिड लागिराखेको छ। यो प्रवेशद्वार हो, उतापट्टिबाट निस्किने चाहिँ पल्लोपट्टिबाट हो है, आउनुहुने जस्तो पनि आउनुहुन्छ। बाइक छ, झोला छ नानीहरू। ए ट्र्याक्टर आउँछ है, कत्रो भइगयो यार। ओह्रालो बाटोमा जान्छ होला हौ यार। यो चाहिँ रहेको छ श्री माई वज्रयोगिनी मन्दिर, 78 सालमा बनिएको। कस्तो रहेछ एकचोटि म पनि फर्स्ट टाइम बस्दैछु, हेर्नुको लागि निकै राम्रो मन्दिर रहेछ। हेर्न सक्नुहुनेछ। सिद्धिकाली मन्दिरको दर्शन गर्न आउँदा यो मन्दिरलाई पनि दर्शन गर्न आउनुहोला। छोरीहरूको जन्मदिनको अवसरमा आज सिद्धिकाली मन्दिरको दर्शन गरेर अब चाहिँ हामी आफ्नो घरतर्फ फर्कँदैछौँ। हामी यहाँ देख्न सक्नुहुन्छ यो देउराली चोक हो।
जुन चोकबाट चाहिँ भोजपुरको सदरमुकाम भोजपुरतर्फ र यहाँ हाम्रो भोजपुरको एउटा सानो खुकुरी पनि देख्न सक्नुहुन्छ। त्यसपछि यो देब्रेपट्टि जाँदाखेरि भोजपुरको सदरमुकाम भोजपुरतिर पुगिन्छ भने हामी चाहिँ यता दाहिनेतर्फ मोडिँदैछौँ। यो दाहिनेतर्फको सडक चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्दछ। धरान, धनकुटा, भोजपुर हुँदै दिक्तेल हुँदै काठमाडौँसम्म पुग्ने यो मध्य पहाडीको यो लोकमार्ग रहेको छ। आजको हाम्रो यात्रा यति नै रहेको छ।